प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ 8 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। भदौ 8 गते आइतबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ त, के गर्दा राम्रो हुन्छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल प्रस्तुत गर्नेछौँ, जहाँ एउटा राशि मात्रै 3 मिनटको हुनेछ। तपाईँले आफ्ना लागि 3 मिनट छुट्याएर आफ्नो बारेमा दिनभरिको जान्न सक्नुहुनेछ। स्वास्थ्य, शिक्षा, आम्दानी, व्यापार, व्यवसाय, जागिर, राजनीति, खेलकुद, कृषि, पशुपालन, हैन, घर परिवार, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सबै विषयमा चर्चा परिचर्चा हुनेछ। भिडियो अवश्यमेव पुरा हेर्नुहोला। भिडियो हेरिसके पछाडि मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो हेर्दै जाँदा तपाईलाई पनि आफ्नो चिना टिप्पण कुण्डली हेराउन मन लाग्यो, ग्रह शान्ति पूजापाठ गर्न मन लाग्यो अथवा केही विषयमा परामर्श लिन मन लाग्यो भने 98 21 50 21 08 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट घरमै बसी बसी अथवा भेटेर तपाईले लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् अब पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल भदौ 8 गते आइतबार, तदनुसार सन् 2025 अगस्त 24 तारिक रहन गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु रहन गएको छ भने भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि, पूर्व फाल्गुनी नक्षत्र, शिवयोग, बवकरण, आनन्दादि योगमा छत्रयोग रहेको छ भने आज चन्द्रमा सिंह राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:39 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:31 जाँदा हुनेछ। अब भने दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्छौँ। बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। 7:16 बाट बिहान 8:53 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 8:53 बाट बिहान 10:30 जाँदासम्म लाभ बेला, 10:30 बाट मध्याह्न 12:07 जाँदासम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 12:07 बाट दिउँसो 1:44 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ भने 1:44 बाट दिउँसो 3:21 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 3:21 बाट सूर्यास्तसम्म भने रोग उद्वेग बेला रहेको छ, जसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट पञ्चम भावमा रहेको छ। आजको दिन अत्यन्तै भावनात्मक ऊर्जाले भरिएको दिन, बुद्धि विवेकको प्रयोग गर्ने दिन तपाईहरूका लागि रहेको छ। आज मनमा अत्यन्त सृजनात्मक विचारहरू आउनेछन्। आज पञ्चम भावमा रहेको चन्द्रमा जसले सन्तान, प्रेम, सृजनात्मक कार्यमा विशेष सफलता मिल्ने सङ्केत छ। स्वास्थ्यमा मानसिक तनाव केही बढ्न सक्छ, तर योग, ध्यान र मौन साधनाबाट नियन्त्रणमा ल्याउन सकिन्छ। स्वास्थ्य अवस्था आज राम्रै देखिन्छ। भने शिक्षामा विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनमा आज चित्त एकाग्र हुनेछ। विद्यार्थीले मनको कुरा बुझाउने क्षमतामा वृद्धि भएको महसुस गर्न पाउनेछन्। सृजनात्मक विषयहरू, साहित्य, चित्रकला, सङ्गीत जस्ता क्षेत्रमा संलग्न विद्यार्थीहरूका लागि अत्यन्तै फलदायी दिन छ। घर परिवारमा सन्तानसँग समय बिताउने अवसर मिल्नेछ। पारिवारिक वातावरण सुखद देखिन्छ। अभिभावक वा जेठाज्यूबाट सल्लाह लिँदा फाइदा हुनेछ। दाजुभाइ वा दिदीबहिनीसँग सुमधुर सम्बन्ध कायम रहनेछ। आज प्रेम प्रस्ताव राख्न साहस जुट्नेछ। तपाईँले मनको कुरा व्यक्त गर्न सक्ने अवसर पाउनुहुनेछ। यदि पहिलो प्रेममा चोट पाएको अनुभव थियो भने आजको दिन त्यो चोटमा मलम लाग्न सक्छ। एकअर्कालाई बुझ्ने समय पनि हो। श्रीमान श्रीमतीबीच केही मतभेद थिए भने आज मिलनको अवसर देखिन्छ। सन्तानको कारण सम्बन्धमा मधुरता आउन सक्छ। सँगै बसेर पुराना सम्झनालाई स्मरण गर्नु सकिन्छ भने आज आर्थिक पक्षमा सामान्य सुधार देखिन्छ। केही सानातिना लगानीको अवसर देखिन सक्छ, तर आज ठूलो निर्णय लिनु उत्तम नहोला। सट्टामा परामर्श लिइराख्नु बुद्धिमानी हुनेछ।
जागिर पेसामा सरकारी वा प्रशासनिक सेवामा कार्यरत व्यक्तिहरूले उच्च व्यक्तिसँग सम्पर्कमा आउन सक्ने दिन हो। तपाईँको कामको सराहना हुनेछ। केहीले नयाँ जिम्मेवारी पाउन सक्छन्। पुरानो विवाद आज समाधानतिर जान सक्छ। व्यापार व्यवसायमा खुद्रा तथा ब्रान्डिङमा आधारित व्यापारले राम्रो मुनाफा दिने सङ्केत देखिन्छ। पार्टनरसिपमा थोरै सावधानी आवश्यक छ। ग्राहक सन्तुष्टिका लागि छुट वा अफरको प्रयोग गर्दा बिक्री बढ्न सक्छ। कृषक वर्गहरूका लागि खेतीपातीका लागि आज राम्रो देखिन्छ। केही सामान्य कुरामा ध्यान दिनुपर्ने राम्रो होला। खेलकुदमा युवा खेलाडीहरूका लागि आत्मविश्वासको दिन हो। फोकस बढ्नेछ। प्रतिस्पर्धात्मक खेलमा तपाईँको टिम विजयी हुने सम्भावना देखिन्छ। मानसिक तयारीमा जोड दिनु लाभदायी हुनेछ। राजनीतिक क्षेत्रमा सार्वजनिक भाषण, सङ्गठनात्मक छलफल वा प्रेस मिटिङमा राम्रो छवि बनाउन सकिनेछ। तपाईँको बोली र विचारले जनताको मन जित्नेछ। नयाँ नारा वा सामाजिक एजेन्डा अघि सार्नको लागि पनि शुभ दिन हो। यात्रा छोटो दूरीको धार्मिक वा शैक्षिक यात्राको योग देखिन्छ। यात्रा लाभदायक हुनेछ, तर सवारी साधन चलाउँदा सावधानी आवश्यक छ। गन्तव्यमा मन शान्त हुने अनुभव हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा पूर्व। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान उठेर शिवलिङ्गमा जल अर्पण गरी बेलपत्र चढाउनुहोस्। ओम नमः शिवाय 108 पटक जप गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ वृष राशि।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमा जसले आज मनको स्थायित्व, घर परिवारको संवेदना र आत्मविश्लेषण गर्ने दिन हो। आज घर, जग्गा, जमिन, सन्तान, मानसिक स्थिति इत्यादि कुराहरूमा अलि बढी फोकस हुन्छ। आज तपाईँको मानसिक स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने दिन हो। केही वृष राशिका जातकहरूलाई टाउको दुख्ने, माइग्रेन वा मानसिक थकावट महसुस हुन सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्दा आँखाको स्वास्थ्यमा असर पर्न सक्छ। विद्यार्थीहरूका लागि शैक्षिक कार्यमा केही मनोवैज्ञानिक अवरोध आउन सक्छ। विशेष गरेर परीक्षा वा अन्तर्वार्ताको तयारीमा मन केन्द्रित गर्न गाह्रो हुन सक्छ। तर तपाईँको अध्ययन शैली परिवर्तन गर्न सके आजको दिन उपयोगी बन्न सक्छ। शिक्षक शिक्षिकासँग परामर्श लिनुहोस्, नयाँ अभ्यास विधि प्रयोग गर्नुहोस्। घर परिवारभित्र स्नेह र समर्पण बढ्ने दिन हो। माताको स्वास्थ्यमा सुधार आउन सक्छ वा आमासँग सम्बन्धमा मिठास बन्न सक्छ। यदि लामो समयदेखि घरको मामिलामा असन्तोष थियो भने आज समाधानको दिन हो। प्रेम सम्बन्धमा केही भावना लुकाउने प्रवृत्ति देखिन सक्छ। आफ्नो चाहना स्पष्ट रूपमा व्यक्त गर्न नसक्दा भ्रम पैदा हुन सक्छ। प्रेमी प्रेमिकाबीच शान्त वार्ताको जरुरी छ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीबीच भावनात्मक समझदारी गहिरो बन्नेछ। तपाईँ दुवैको सोच एउटै दिशामा मिल्नेछ। यदि घर परिवार वा सन्तानको विषयमा केही छलफल गर्नु छ भने आजको दिन निकै अनुकूल हुनेछ। आर्थिक पक्षमा घर सम्बन्धी खर्चमा वृद्धि हुन सक्छ। घर मर्मत, साजसज्जा वा नयाँ सवारी साधन खरिदको सोच आउनेछ। लगानी गर्ने सोच भए आज स्थिर सम्पत्तिमा सोच्न सकिन्छ, तर निर्णय चाँडै नगर्नुहोला। आफन्तसँग ऋण लेनदेन गर्नुभन्दा पहिले कागजी प्रक्रिया स्पष्ट गर्नुहोस्। पेसा जागिरमा आजको दिन सरकारी, बैंकिङ वा प्रशासनिक क्षेत्रका जातकका लागि फाइदाजनक हुन सक्छ। तपाईँको लगनशीलता आज उच्च तहका व्यक्तिहरूद्वारा मूल्याङ्कन गरिनेछ, तर नजिकको सहकर्मीसँग द्वन्द्व नहोस् भनेर सजग रहनुहोला। व्यापार व्यवसायमा यदि तपाईँ घर सजावट, गार्मेन्ट्स, खाद्यान्न वा महिला सम्बन्धी वस्तुको व्यापारमा हुनुहुन्छ भने आजको दिन मुनाफा दिलाउने दिन हो, तर पार्टनरसिपमा चलिरहेको व्यापारमा खुल्ला संवाद आवश्यक छ। कृषक वर्गहरूका लागि आजको दिन अलिकति राम्रै देखिन्छ भने पशुपालनको क्षेत्रमा हुने जनका लागि भने केही सामान्य स्वास्थ्यमा ध्यान दिनुपर्छ पशुको। खेलकुदमा आज मन अल्झेको अनुभूति हुन सक्छ। प्रतिस्पर्धा जित्ने सम्भावना पनि दोब्बर छ। राजनीतिक क्षेत्र, समाजसेवामा घर परिवार र समाजका मुद्दामा स्पष्ट धारणा राख्नु आवश्यक हुनेछ। तपाईँको मौनता तपाईँका विपक्षीले कमजोरी ठान्न सक्छन्। आवाज उठाउनुहोस् तर संयमता नछोड्नुहोस्। घरेलु कारणले यात्राको योजना बन्नेछ, तर यात्रा अगाडि स्वास्थ्य जाँच वा गाडीको अवस्था हेर्नु उत्तम हुनेछ। धार्मिक यात्राको योजना बनाउनु पनि शुभ रहन सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ सेतो क्रिम, शुभ दिशा उत्तर। आज भाग्यको 78% भाग्यबल रहेको छ। आज भगवान गौरी शङ्करको पूजा गरी ओम गौरी शङ्कराय नमः यो मन्त्र 11 पटक जप गरेर अगाडि बढे तपाईँहरूलाई राम्रो हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा रहेको छ। तृतीय भावमा रहेको चन्द्रमा जसले मनमा उत्साह, नयाँ खोज गर्ने चाहना बलियो हुने दिन हो। तपाईँको वाणी र बोलीले आज विशेष प्रभाव पार्नेछ।
स्वास्थ्यमा आज शरीरमा हल्का फुल्का ज्वरो, घाँटीको समस्या वा छातीको चिसो अनुभव हुन सक्छ। तापक्रममा परिवर्तन वा बाथको असर देखिन सक्छ, त्यसैले शरीरलाई तातो राख्नुहोस्। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै ऊर्जावान देखिन्छ। विशेष गरी पत्रकारिता, भाषा, कला, मिडिया, मार्केटिङ वा व्यवस्थापन पढ्ने हरूका लागि आजको दिन राम्रो उपलब्धि प्राप्त गर्ने दिन हो। आज सुरु गरेको नयाँ कोर्स वा तालिम भविष्यमा उचाइ दिन सक्छ। घर परिवारमा भाइ बहिनीसँग सम्बन्ध बलियो बन्नेछ। घरमा सानो जमघटको योग छ। परिवारमा लामो समयदेखि भएको छलफलको समाधान आउनेछ। केहीलाई गृह निर्माण वा नवीकरणको विषयमा निर्णय गर्नुपर्ने दिन हुन सक्छ। भने प्रेम सम्बन्धमा आज मन हलुका, रमाइलो र उत्साही देखिन्छ। आज तपाईँ आफ्नो मनको कुरा प्रष्टसँग भन्न सक्नुहुनेछ। लामो समयदेखि मनमै राखिएको प्रेम प्रस्ताव राख्न आज शुभ दिन हो। एकअर्कालाई सम्मान गर्ने भाव राख्नुभयो भने सम्बन्धमा स्थायित्व आउनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमती बीच हल्का भनाभन वा बहस हुन सक्छ। विशेष गरी अनावश्यक टिप्पणी वा समझदारीले, तर संयमता अपनाउनु भयो भने सम्बन्ध झन बलियो बन्नेछ। आज साझेदारीमा काम गर्नुभन्दा व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्नु राम्रो हुनेछ। आर्थिक पक्षमा सञ्चार, मोबाइल, डिजिटल सेवा, प्रकाशन वा अनुवाद जस्ता क्षेत्रमा संलग्न हुनुहुन्छ भने आजको दिनले आर्थिक सुधार दिनेछ। धेरै खर्च नगर्नुहोस्, किनभने अनावश्यक कुरामा लगानी हुन सक्छ। आज घाटा पनि केही रूपमा गराउन सक्छ, अलिकति ख्याल गर्नुपर्छ। लघु व्यवसाय सुरु गर्ने सोच बनिरहेको छ भने अध्ययन गरिसकेर मात्र निर्णय लिनुहोस्। जागिर पेसामा सञ्चार, ग्राहक सेवा, विज्ञापन, जनसम्पर्क वा पत्रकारितामा संलग्न जातकहरूले उच्च सतर्कता पाउने दिन हो। आज बोलीले तपाईँको छवि निर्माण गर्नेछ, त्यसैले संयमित र सकारात्मक शब्द प्रयोग गर्नुहोस्। कुनै नयाँ परियोजना वा प्रस्तुति दिनुभएको छ भने आज सराहना पाइने सम्भावना धेरै छ। व्यापार व्यवसायमा दैनिक उपभोग्य वस्तु, स्टेसनरी, विद्युतीय सामान वा अफिस उपकरणहरूको व्यापारमा लाभ देखिन्छ। ग्राहकसँग संवादमा स्पष्टता आवश्यक छ, किनभने कुनै सानो भ्रमले विवाद निम्ताउन सक्छ। डिजिटल मार्केटिङ वा अनलाइन बिक्रीमा प्रवर्धन गर्दा नयाँ ग्राहक भेटिन सक्छ। कृषिमा आज बिउको छनौट, मलको मात्रा वा बोटको व्यवस्थापनमा निर्णय लिन सक्ने दिन हो। पशुपालन, बाख्रा पालन, पोल्ट्रीमा केही सुधार हुने सङ्केत छ। साना उपकरणको खरिदको सोच राख्नुभएको छ भने आज अनुकूल दिन हो। खेलकुदमा तपाईँको उत्साह, गति र प्रतिक्रिया आज एकदम तेज छ। प्रतियोगितामा भाग लिँदा सफलताको सङ्केत देखिन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा भाषण, लेखन वा सामाजिक सञ्जालमा आज तपाईँको विचारले जनताको ध्यान तान्नेछ। तपाईँको स्पष्ट विचार र तर्कशक्ति धेरैलाई प्रेरित गर्नेछ। कुनै महत्त्वपूर्ण प्रेसमिट वा छलफलमा सहभागिता हुने योग बलियो देखिन्छ। यात्रामा सामाजिक वा व्यावसायिक उद्देश्यले गरिएको छोटो दूरीको यात्रा लाभदायक हुनेछ। आजको यात्रा तपाईँको सञ्जाल विस्तार गर्ने माध्यम बन्न सक्छ। सवारीमा हेलमेट, सिट बेल्ट वा नियमको पालना नगर्दा अनावश्यक झमेला पर्न सक्छ, ध्यान दिनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ हरियो, सुन्तली, शुभ दिशा पश्चिम। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज माता सरस्वतीको पूजा गरी ओम वाग्देव्यै नमः मन्त्रको जप गर्नु, शिवलिङ्गमा अक्षता बेलपत्र अर्पण गर्नु तपाईँका मनोकामना पूर्ण हुनेछन्। अब हुने पालो भएको छ कर्कट राशि।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो भावमा रहेको छ। दोस्रो भावमा रहेको चन्द्रमा जसले तपाईँको बोलीको शक्ति, धनको मूल्य, आत्मा मर्यादा, अनुभूतिको दिन हो। आज बाणी, धन, पारिवारिक मूल्य, भौतिक आवश्यकता, भोजन र सम्मानको क्षेत्रमा यसले विशेष प्रभाव पार्नेछ। स्वास्थ्यमा तपाईँको शारीरिक स्वास्थ्य तुलनात्मक रूपमा सुदृढ देखिन्छ, तर गला, जिब्रो वा मुख सम्बन्धी केही समस्याहरू जस्तै घाँटी दुख्ने, मुख सुक्ने वा दाँतको पिरो समस्या हुन सक्छ। विद्यार्थीहरूका लागि आजको दिन अभिव्यक्तिमा चमक आउनेछ। विशेष भाषाशास्त्र, गीत सङ्गीत, वाणिज्य, वित्तीय शिक्षा तथा लेखन सम्पादनसँग सम्बन्धित विद्यार्थीहरूले राम्रो ऊर्जा अनुभव गर्नेछन्। कन्फिडेन्सका साथ पढाइलाई निरन्तरता दिनुभयो भने उत्कृष्ट परिणामको सङ्केत देखिनेछ। घर परिवारमा पारिवारिक वातावरण समर्पण र स्नेह देखिन्छ। विशेष गरेर पिताको पक्ष वा जेठो सदस्यसँग सम्बन्ध प्रगाढ हुने सङ्केत छ। घरभित्र केही नयाँ सामान ल्याउने वा आर्थिक व्यवस्थापन गर्ने विषयमा छलफल हुन सक्छ। परिवारका सदस्यहरूसँग भोजन सँगै गर्नुहोस्, सम्बन्ध झनै प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा तपाईँको बोलीले आज प्रेममा जादु गर्न सक्छ। प्रेम प्रस्ताव राख्ने वा आफ्नो भावना प्रकट गर्ने उत्तम समय हो, तर बोल्दा ध्यान दिनुहोस्। कटु शब्द वा इगोले सम्बन्धमा दरार ल्याउन सक्छ। प्रेममा मिठास ल्याउन सानो उपहार वा मिठो कुरा काफी हुनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमती बीच आर्थिक विषयमा गम्भीर कुरा हुन सक्छ। तपाईँको व्यवहारमा न्यानोपन रहनेछ, तर चर्को बहसबाट टाढा रहनु श्रेयस्कर हुनेछ। आफ्नो श्रीमान वा श्रीमतीलाई आफ्नो अभिव्यक्ति, सल्लाह र मायाले समर्थन गर्नुहोस्। आर्थिक पक्षमा आज धन प्रवाह स्थिर देखिन्छ। व्यवस्थित खर्च, बचत र लगानीको सल्लाह पाउनुहुनेछ, तर बोल्दै गर्दा आर्थिक गोपनीयता कायम राख्नु आवश्यक हुनेछ। परिवारको तर्फबाट कुनै सम्पत्ति सम्बन्धी कुरा अगाडि बढ्न सक्छ। पेसा जागिरमा कार्यालयमा तपाईँको बोली, प्रस्तुति र व्यवहार प्रशंसा योग्य हुनेछ। वरिष्ठ अधिकारीहरूले तपाईँको कार्यशैली र विचारको सम्मान गर्नेछन्। यदि हालै जागिर खाँदै हुनुहुन्छ भने अन्तर्वार्ताको लागि आजको दिन उपयुक्त छ। व्यापार व्यवसायमा खाद्य पदार्थ, स्टेसनरी वा सौन्दर्य प्रसाधन वा भाषिक सेवा आधारित व्यवसायमा लाभ देखिन्छ। पारिवारिक साझेदारहरूसँग चलिरहेको व्यवसायमा विश्वासको वातावरण बन्नेछ। ग्राहकसँग व्यवहार गर्दा सन्तुलन र इमान्दारी देखाउनुहोस्, व्यापार बढ्नेछ। कृषक वर्गहरूका लागि आजको दिन अनुकूल देखिन्छ। भूमि सम्बन्धी कागज पत्र सम्झौता गर्नु परेको खण्डमा राम्ररी अध्ययन गरेर मात्र अगाडि बढ्नुहोस्। खेल क्षेत्रमा समर्पण देखिन्छ। यदि तपाईँ गायन, वक्तृत्व, अभिनय वा अन्य प्रदर्शनीय खेलमा संलग्न हुनुहुन्छ भने आजको दिन तपाईँका लागि सफलता ल्याउने, कन्फिडेन्स बढाउने अभ्यासमा केन्द्रित हुनुहोस्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा भाषण, लेख र सार्वजनिक सम्पर्कमा प्रभाव जमाउने समय हो। कुनै महत्त्वपूर्ण सामाजिक मुद्दा उठाउनु छ भने आज नै उठाउनुहोस्, समर्थन मिल्नेछ। तपाईँको आवाज आज सत्यको प्रतिनिधि बन्नेछ। यात्रा, धन वा परिवारसँग सम्बन्धित विषयमा छोटो यात्रा हुन सक्छ। खानपानमा ध्यान दिनुहोस्। यात्रा सहज र लाभदायक हुनेछ। विशेष गरी धार्मिक स्थलको भ्रमण मन शान्त राख्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण पूर्व। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज बिहान भगवान विष्णुको पूजा गरी ओम विष्णवे नमः यो मन्त्रको 11 पटक जप गरी अगाडि बढ्नु राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह
लियो सिंह राशि,
राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमा जसले आज तपाईँको आत्मचिन्तन, आत्मविश्वास, शरीर, रूप, व्यक्तित्व, सम्पूर्ण जीवन ऊर्जालाई निर्देशित गर्छ। आज तपाईँको उदयकाल हो। ध्यान केन्द्रित, मन स्थिर र व्यक्तित्व प्रभावशाली बन्ने समय हो। विद्यार्थीहरू स्वास्थ्यमा आजको दिन तपाईँको शारीरिक ऊर्जा बलियो देखिन्छ। मन पनि सशक्त छ, तर सानो थकान वा टाउको भारी हुने जस्तो समस्या हुन सक्छ। विद्यार्थीहरूका लागि आजको तपाईँको ध्यान केन्द्रित हुनेछ। विशेष गरी प्रतिस्पर्धात्मक तयारी गरिरहनुभएका विद्यार्थीहरूले आजको समयको सदुपयोग गर्न सके समयको सफलता तपाईँलाई एकदम नजिकबाट देखिन्छ। भाषण, कला, विज्ञान, व्यवस्थापन वा नेतृत्व अध्ययनमा संलग्नहरूलाई उत्कृष्ट ऊर्जा मिल्नेछ। घर परिवारमा आफ्नै मनको उतार चढावले पारिवारिक निर्णयमा प्रभाव पार्न सक्छ। बुवा आमाको सम्मान र सल्लाहले अँगाल्नुभयो भने घरको वातावरणमा सकारात्मक परिवर्तन आउनेछ। घरको नेतृत्व गर्नुपर्ने परिस्थिति बन्न सक्छ। अवसरलाई सम्हाल्नुहोस्। प्रेम सम्बन्धमा तपाईँको व्यक्तित्व आज अत्यन्तै आकर्षक देखिन्छ। यदि प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने आजको दिन एकदम शुभ हो, तर याद राख्नुहोस्, इगो वा आत्म अहङ्कारले प्रेममा बाधा नल्याओस्। श्रीमान श्रीमतीबीच सशक्त संवाद र समर्पण आवश्यक हुनेछ। आज तपाईँमा निर्णय गर्ने शक्ति बलियो छ, तर दाम्पत्य सम्बन्धमा सहमति र आदरको महत्त्व छुटाउनु भएन भने सम्बन्ध अझ सुदृढ हुनेछ। आज नयाँ सुरुवात वा मिलनको प्रयास सफल हुनेछ। आर्थिक निर्णय लिन सकिने दिन हो। नयाँ योजना बनाउने, बचत प्रणालीमा सुधार ल्याउने वा लगानीको बाटो तय गर्ने सोच बनिरहेको छ भने सोचलाई रूपान्तरणको दिन दिनुहोस्। बैङ्क, सेयर वा जग्गा सम्पत्ति सम्बन्धी विषयमा सोच विचार गर्न आज अनुकूल समय, तर ठुलो लगानी गर्न भने अलि विचार गर्नुहोला। पेसा जागिरमा नेतृत्व र बोलीको प्रभाव आज तपाईँको हतियार बन्नेछ। वरिष्ठ कर्मचारी वा बोसको मन जित्ने अवसर पाउनुहुनेछ। कुनै प्रस्ताव वा प्रोजेक्ट आज प्रस्तुत गर्नुभएको खण्डमा विशेष चासो मिल्नेछ। पदोन्नतिको ढोका खुल्ने सङ्केत मिलेको छ। व्यापार व्यवसायमा आज व्यापारिक क्षेत्रलाई आत्मविश्लेषण गर्ने दिन हो। तपाईँलाई छोटो अवधिको घाटा होइन, दीर्घकालीन लाभ महत्त्वपूर्ण लाग्नेछ। व्यवसायमा आफ्नै नाम ब्रान्ड बनाउने सोच राख्नुभएको छ भने आज योजना बनाउने दिन हो। नयाँ अफर, छुट वा डिजिटल प्रवर्धनको तयारीमा लाग्न सक्नुहुन्छ। कृषिमा खेतबारीमा निर्भर भएर कार्य गर्ने दिन हो। आज फलफुल, तरकारी वा मसला जातको खेती गर्न सोचिरहनु भएको छ भने शुभ सङ्केत छ। पशुपालन, दुग्ध व्यवसाय नयाँ सुधारको सोच लाभदायक हुन सक्छ। खेलाडीहरूका लागि आज आत्मबल र प्रतिस्पर्धात्मक भावना उच्च रहनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईँको विचार निर्णयले नेतृत्व पाउनेछ। यदि तपाईँ सामाजिक अभियन्ता वा राजनीतिक कार्यकर्ताको भूमिकामा हुनुहुन्छ भने जनमानसको समर्थन बढ्नेछ। धेरै बाणी र यथार्थ बोधको सहारा लिएर आज ठुला निर्णय लिन सक्नुहुन्छ। यात्रामा आजको यात्रा तपाईँको आत्मप्रेरणा बढाउने किसिमको हुनेछ। विशेष गरी धार्मिक वा औपचारिक यात्राबाट मानसिक शान्ति मिल्नेछ। यात्राको बेला साथमा पानीको बोतल, फलफुल एक सानो पुस्तक राख्न नबिर्सिनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो रातो, शुभ दिशा पूर्व। आज भाग्यको 90% भाग्यबल रहेको छ। भगवान सूर्य तथा भगवान शिवजीको पूजा आराधना गरी भगवान सूर्यलाई जल दिनुहोस्। ओम घृणी सूर्याय मन्त्रको जप गर्नुहोस्। शिवलिङ्गमा जल अर्पण गरी एक माला ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। यसले तपाईँलाई राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या राशि।
भर्गो कन्या राशि,
कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वादश भावमा यात्रा गरिरहेको छ। द्वादश भावमा रहेको चन्द्रमा जसले आज तपाईँ अलिकति गम्भीर रहनुपर्ने देखिन्छ। आज एकान्त प्रेमी बन्ने देखिन्छ। आज अलिकति विश्रामको पनि तपाईँलाई आवश्यक हुनसक्छ। अर्काको ललैमा यताउता हिँड्ने काम नगर्नुहोला, हरेक काम सोचेर गर्नुहोला। स्वास्थ्यमा आज मानसिक थकान, निद्रा नलाग्ने, डर लाग्ने सपना वा पुरानो रोग दोहोरिने सम्भावना देखिन्छ। अत्याधिक काम वा चिन्ताबाट बच्न आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक प्रयासमा मन अल्झिन सक्छ। आज बिर्सिने प्रवृत्ति बन्न सक्छ, त्यसैले पुनरावृत्ति रिभिजनमा ध्यान दिनुहोस्। यदि अध्ययनसँगै ध्यान, योग वा शान्त सङ्गीत सुन्न सक्नुहुन्छ भने यसले स्मरण शक्ति बलियो बनाउनेछ। विदेश पढ्ने सोच बनाउनु भएको छ भने आज योजना बनाउनु शुभ समय हो। घर परिवारभित्र कसैको स्वास्थ्यप्रति चिन्ता हुन सक्छ, विशेष गरी वृद्ध सदस्य वा आमा बुवाको तर्फबाट केही जिम्मेवारी बन्न सक्छ। घरमा आज गन्धकयुक्त बत्ती बाल्दा नकारात्मक ऊर्जा हट्नेछ। दाजुभाइ वा बहिनीसँग भावनात्मक कुराकानी आवश्यक हुनेछ। प्रेम सम्बन्धमा एकअर्काको भावनालाई बुझ्ने र सम्हाल्ने दिन हो। यात्रा, दूरी, समय वा अन्य कारणले वियोगको अवस्था देखिएको छ भने आज सम्झनाको गहिराई बन्नेछ। फोनमा सन्देश पठाएर सानो अभिव्यक्ति गर्नुहोस्, सुनवाई हुनेछ। श्रीमान श्रीमती बीच आजको दिन शान्त वार्ता आवश्यक छ। थप व्याख्या नगरिएको शब्दले चोट पुग्न सक्छ। यदि व्यवहारमा नम्रता, मौनता र समझदारी राख्न सकियो भने गहिरो आत्मसम्बन्धको अनुभूति हुनेछ। आर्थिक पक्षमा धेरै खर्च हुने दिन देखिन्छ। विशेष गरी औषधि, विद्युतीय सामान वा वैदेशिक सम्पर्कका कारण धन बाहिर जान सक्छ। तर केही न कन्या राशिका जातकलाई अप्रत्याशित लाभ पनि हुन सक्छ, विशेष गरी बिमा, रिफन्ड वा गुप्त स्रोतबाट। लगानीका विषयमा गम्भीर सोच गराउनुहोला, आत्तिएर निर्णय नलिनुहोला। पेसा जागिरमा, कार्यालयमा थकान महसुस हुन सक्छ। तपाईँका सहकर्मी वा वरिष्ठहरूले तपाईँको परिश्रम नदेखे पनि आज मौनता र कर्ममा अडिग रहनुहोस्। नयाँ ठाउँमा जागिर पाउने सोच बनाउनु भएको छ भने आज अनुसन्धान र तयारीका लागि उपयुक्त समय हो। व्यापार व्यवसायमा अझै सावधानी आवश्यक दिन हो। कुनै प्रस्ताव वा सम्झौतामा दस्तखत गर्नु परेको खण्डमा पुरा पढेर परामर्श गरेर मात्रै गर्नुहोस्। आज घाटा होइन, क्लियरिङ सेटलमेन्टको दिन हो। गुमेको पैसा फिर्ता हुन सक्छ। कृषकमा खेतीपातीमा अलिकति ढिलाइ हुन सक्ने, अलिकति केही समस्याहरू आउन सक्ने देखिन्छ। भूमि किनबेचका विषयमा आज अध्ययन गरिरहनुहोस्, तुरन्त निर्णय नगर्नुहोस्। खेलाडीहरूका लागि आज थकान र अनुशासनको कमीको अनुभूति हुन सक्छ। हतारिएर काम नगर्नुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज विशेष सार्वजनिक गतिविधिमा सहभागिता कम हुनेछ, तर आन्तरिक योजना, सङ्गठन निर्माण वा रणनीति बनाउने दिन अत्यन्तै अनुकूल छ। आज लेखनमा जुट्नुहोस्, भविष्यमा तपाईँको विचार प्रभावशाली बन्नेछ। विदेश वा अस्पताल सम्बन्धीको यात्राको सम्भावना छ। अनपेक्षित कारणले यात्रा गर्ने वा ढिलाइ हुने सम्भावना छ। धार्मिक यात्राको योजना बनाउनु भएको छ भने आज रात्रिकालीन आराधना प्रभावकारी हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ गाढा निलो बैजनी, शुभ दिशा ईशान्य कोण उत्तर पूर्व। आज भाग्यको 75% भाग्यबल रहेको छ। भगवान शिव तथा माता पार्वतीको आराधना गरी ओम गौरी शङ्कराय नमः यो मन्त्रको जप गर्ने। शिवलिङ्गमा दुध र बेलपत्र चढाउनुहोस्। नरिवल वा चामलको दाना नटुक्रिएको चामल शिवलिङ्गमा चढाइदिनुहोस्। यसले तपाईँको नकारात्मक ग्रह दोषबाट मुक्ति मिल्नेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा रहेको छ। आजको दिन तपाईँका लागि अत्यन्तै लाभदायक देखिन्छ। आज तपाईँका मनोकामना पूर्ण हुनेछन्, सहयोग मिल्नेछ, नेटवर्क विस्तार हुनेछ, सामाजिक प्रतिष्ठा बन्नेछ, मन प्रसन्नता र सकारात्मक उपलब्धिहरू हुनेछन्।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा रहेको छ।
यदि तपाईँले केही समयदेखि मेहनत गर्दै आउनुभएको छ भने आज त्यो मेहनतको फल मिल्ने दिन हो।
दशम भावमा रहेको चन्द्रमा जसले आज तपाईँको कर्म, लक्ष्य, उद्देश्य र कार्यक्षमता सिधै आकाशमा देखिनेछन्, यानि कि कर्मको फल मिल्ने दिन हो।
स्वास्थ्यमा शरीरमा ताजगी, आत्मविश्वास, ऊर्जा भरिपूर्ण देखिन्छ, तर बाणीमा अलिकति चञ्चलता वा अधैर्यता देख्न सकिन्छ।
वास्तविकता आज तपाईँको सामुन्ने आउला।
त्यस्तै गरेर स्वास्थ्यमा तपाईँको शरीरको ऊर्जामा दृढता देखिन्छ, तर टाउको, कपाल, घाँटी वा दृष्टिसँग सम्बन्धित सानो असहजता देखिन सक्छ, विशेष अत्याधिक चिन्ताको कारणले धेरै चिन्ता पनि नलिनुहोस्।
आजको दिन विद्यार्थीहरूका लागि आज प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्ताको तयारीमा सकारात्मक सुधार हुनेछ। विशेष गरी कानुन, समाजशास्त्र, व्यवस्थापन वा सौन्दर्य कलासँग सम्बन्धित विषयमा ऊर्जा बढ्नेछ। यदि तपाईँ स्कलरसिप वा अवसरको खोजीमा हुनुहुन्छ भने आज अनलाइन आवेदन वा सल्लाह लिनुहोस्।
विद्यार्थीहरूका लागि आजको दिन प्रतिस्पर्धात्मक, व्यावसायिक वा प्राविधिक शिक्षामा ध्यान दिने समय हो।
घर परिवारभित्र सहयोग र समर्थन, समृद्धिको भावना बलियो हुनेछ।
वृश्चिक राशिका विद्यार्थीहरूका लागि आज ज्ञानको लागि डुब्ने प्रकृतिको छ।
दाजुभाइ वा साथीभाइको माध्यमबाट लाभ मिल्ने सम्भावना देखिन्छ।
आज तपाईँको गहिरो ध्यान काम लाग्नेछ।
घरमा ससाना चाडपर्व वा भेटघाटको अवसर बन्न सक्छ।
पढाइका लागि नयाँ तालिका बनाउनुहोस्, कार्यान्वयन गर्ने दिन आजै हो।
घरमा तुलसी वा तुलसीको पूजा गरी धुपबत्ती गर्नु राम्रो हुनेछ।
गुरु वा वरिष्ठबाट मार्गदर्शन प्राप्त गर्ने सम्भावना हुन्छ।
प्रेम सम्बन्धमा नयाँ उचाइको सङ्केत ल्याउनेछ।
घर परिवारभित्र जिम्मेवारी र कर्तव्यप्रति आज गम्भीर हुनुपर्ने दिन हो।
यदि तपाईँ एक्लो हुनुहुन्छ भने आज कसैसँग विशेष सम्बन्धको सुरुवात हुन सक्छ।
विशेष गरी रहेको सम्बन्धमा मिठा समझदारी र भविष्यको योजना बन्नेछ।
बुवाको स्वास्थ्य सम्बन्ध वा सम्पत्ति सम्बन्धी विषयमा केही विचार चिन्तन आवश्यक पर्न सक्छ।
ससानो उपहार वा सन्देश मार्फत प्रेम व्यक्त गर्नुहोस्, गहिरो असर पर्नेछ।
पारिवारिक निर्णयमा तपाईँको भूमिका निर्णायक बन्न सक्छ।
श्रीमान श्रीमती बीच घरको मूलद्वारमा तुलसीको पात वा गङ्गाजल छर्कनुहोस्, नकारात्मक हट्नेछ।
बिहा सँगै बसेर वित्तीय योजना बनाउने दिन हो। दाम्पत्यमा लक्ष्य निर्धारण, घर परिवारका जिम्मेवारी बाँडफाँड वा भविष्यको योजना बनाउने चान्स छ।
प्रेम सम्बन्धमा तपाईँको गम्भीरता, समर्पण र सुरक्षा भाव आज प्रबल देखिन्छ।
यदि केही समयदेखि टाढा हुनुभएको छ भने आज पुनः स्नेहपूर्ण संवाद हुन सक्छ।
प्रेमी प्रेमिका बीच भविष्यको योजना, लक्ष्य वा परिवारको स्वीकृति जस्ता विषयमा छलफल हुन सक्छ।
आर्थिक पक्षमा आजको दिन लाभको सङ्केत बोकेर आएको छ।
त्यस्तै गरेर श्रीमान श्रीमती बीच आज निर्णय केन्द्रित संवाद हुन सक्छ।
तपाईँले लगाएको पैसा चाहे सेयर होस्, व्यापार होस् वा ऋण फिर्ता हुने सम्भावना छ।
कामको चापका कारण मन कम रोमान्टिक भए पनि स्नेह र साथको अनुभूति गहिरो हुनेछ।
काम कारोबार वा पार्टनरबाट नयाँ आर्थिक योजना आउनेछ। दान वा पुण्य कार्यमा खर्च गर्नुहोस्, लाभ 4 गुणा बढेर जान्छ।
यदि केही समयदेखि गलतफहमी थियो भने आज समाधानको ढोका खुल्नेछ।
पेसा जागिरमा कार्यालयमा तपाईँको कार्यदक्षता, व्यवहार, दूरदृष्टि र आज पहिचानको केन्द्र बन्नेछ।
आर्थिक पक्षमा आय प्राप्तिका लागि कर्मको स्पष्ट मार्ग देखिन्छ। कामको माध्यमबाट वा कुनै वरिष्ठको सहयोगबाट धन प्राप्ति वा आर्थिक सन्तुलनमा सुधार आउनेछ।
वरिष्ठहरूबाट कुनै प्रशंसा मिल्नेछ। यदि पदोन्नति, जिम्मेवारी बढाउने वा विदेश पठाउने सम्भावना पनि सरकारी योजनाबाट पनि लाभको सङ्केत छ।
बैंक, संस्था र देखिएको छ। सकारात्मक समाचार आउने सङ्केत छ।
पेसा जागिरमा तपाईँको कार्यालयमा बोली होइन कामले बोल्ने दिन हो।
व्यापार व्यवसायमा नयाँ अफर, ग्राहक वा ठेक्का हात पर्न सक्छ। आयात निर्यात, अनलाइन सेवा, परामर्श सेवा वा सौन्दर्यजन्य व्यापारमा वृद्धि हुने देखिन्छ।
वरिष्ठ अधिकारी, क्लाइन्ट वा संस्थाको नजर तपाईँमा पर्नेछ। कुनै महत्त्वपूर्ण जिम्मेवारी तपाईँलाई सुम्पिन सकिन्छ।
कुनै नयाँ प्रोजेक्टमा लगानी गर्ने सोच छ भने आजको दिन अनुकूल छ।
यो तपाईँको प्रदर्शनको समय हो। पदोन्नति हुन सक्ने, पुरस्कार मिल्न सक्ने, बढुवा सम्बन्धी समाचार पनि आज वा निकट भविष्यमा आउन सङ्केत छ।
साझेदारसँग विश्वासको आधार बलियो हुने दिन हो। कृषिमा खेतीपाती, मल, सिँचाइ वा बिउ व्यवस्थापनमा सुधार आउनेछ।
व्यापार व्यवसायमा दीर्घकालीन योजना बनाउने राम्रो दिन हो।
सरकारी अनुदान वा सहकारी संस्थाबाट सहयोग पाइने योग छ।
कर्मचारी व्यवस्थापन, ब्रान्ड सुधार वा नयाँ स्थानमा शाखा विस्तार जस्ता विचार बलियो बन्न सक्छ।
खेलकुदमा खेल क्षेत्रमा प्रतिस्पर्धा बढ्नेछ, जसको तयारी पहिलेदेखि गर्दै आउनुभएको थियो। आज त्यसको परीक्षा दिन सकिने सम्भावना छ।
आयात निर्यात वा सरकारसँग सम्बन्धित ठेक्कामा प्रगति देखिन्छ।
टोली नेताको भूमिका आज तपाईँका लागि उपयुक्त हुनेछ।
आजको नाफाभन्दा पनि भविष्यको सम्भावनामा ध्यान दिनुहोस्। कृषि क्षेत्रमा निर्णय लिने दिन हो।
राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज तपाईँको विचार र सञ्जालले ठूलो प्रभाव पार्न सक्छ।
जमिनको मूल्याङ्कन, बिउ मलको छनौट वा श्रमिक व्यवस्थापन जस्ता कुरामा आज ध्यान दिनुहोस्।
यदि तपाईँ कुनै संस्थागत पदमा हुनुहुन्छ भने आजको दिन अभियान, योजना वा गोष्ठी सुरु गर्ने उपयुक्त समय हो।
पशुपालन वा डेरी फार्मको सोच बनाउँदै हुनुहुन्छ भने अन्वेषण सुरु गर्नु राम्रो समय हो।
जनसहभागिता र समर्थन बढ्ने देखिन्छ।
सरकारी अनुदान वा कृषि ऋणको विषयमा बुझ्नुभएको खण्डमा प्रयास फलदायी बन्न सक्छ।
यात्रामा विशेष फलदायी हुनेछ। चाहे व्यापारिक होस् या वैयक्तिक, सम्पर्क, आम्दानी र सम्मान सबैतिर हुनेछ।
खेलकुदमा आजको दिन व्यक्तिगत अभ्यास र ध्यानमा समर्पित रहनु शुभ हुन्छ।
सँगै गायत्री मन्त्र लेखिएको कागज वा पुस्तिका लिएर हिँड्नुभयो भने शुभ फल मिल्नेछ।
प्रतिस्पर्धामा बढी नजाने तर आफूलाई निखार्ने प्रयास गर्नुहोस्।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ गुलाबी गोल्डेन, शुभ दिशा उत्तर, भाग्यबल 90% रहेको छ।
राजनीतिक रूपमा प्रभाव जमाउने, नेतृत्वका कुरा गर्न सकिने दिन हो। अघि सारिएको योजना, सङ्गठनको बैठक वा प्रेम स्टेटमेन्ट जस्ता कार्य सफल बन्न सक्छन्।
आज बिहान माता लक्ष्मीको पूजा गरी ओम महालक्ष्मी नमः 108 पटक जप गरी अगाडि बढ्नु राम्रो हुनेछ।
तपाईँको बोलाइभन्दा चालढाल प्रभावशाली बन्नेछ। यात्रामा पेसा वा कर्तव्यको सम्बन्धमा गरिने यात्रा सफल हुनेछ।
अब भने पालो भएको छ वृश्चिक राशि।
सवारी साधनमा
स्कर्पियो वृश्चिक राशि,
हुने सङ्केत देखिन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो गाढा खैरो, शुभ दिशा दक्षिण। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान भैरवको पूजा गरी शिवलिङ्गमा रातो फुल र आँकको पात अर्पण गर्नुहोस् अनि शिवजीको मन्त्र ओम नमः शिवाय, हनुमान चालिसाहरू पाठ गर्नुहोस्। यसले सबै बाधा र भयहरू हट्नेछन्। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट भाग्य स्थानमा रहनेछ। भाग्य स्थानमा रहेको चन्द्रमा जसले आज तपाईँको भाग्य उदाउने दिन बन्न सक्छ। यदि तपाईँले धैर्य र श्रद्धालाई साथमा राख्न सक्नुभयो भने भाग्य उदाउनेछ। स्वास्थ्यमा आज आत्मबल उच्च रहनेछ, तर पेट सम्बन्धी असहजता, एसिडिटी वा चिसो लाग्ने सम्भावना छ। शिक्षामा उत्कृष्ट उन्नति हुने सम्भावना छ। विशेष गरी धर्मशास्त्र, दर्शन, कानुन, इतिहास, अध्यात्म वा विदेश अध्ययनको तयारीमा संलग्न विद्यार्थीहरूका लागि अत्यन्तै राम्रो समय हो। गुरु वा सिनियरको सल्लाह आज अमूल्य हुन सक्छ। घर परिवारमा पारिवारिक वातावरणमा धार्मिक भावना बलियो हुनेछ। बुवा वा बुवासर व्यक्ति, गुरु अभिभावकको आशीर्वाद र सहयोग मिल्ने सम्भावना छ। घरमा भजन पाठ, पूजा पाठ वा धार्मिक जमघटको सङ्केत देखिन्छ। भने प्रेम सम्बन्धमा गहिरो सम्मान र आध्यात्मिकताले प्रवेश गर्ने दिन हो। साथी वा प्रेमीसँगै मन्दिर वा शान्त स्थलमा घुम्न जान सकिनेछ। तपाईँको बोली र दृष्टिमा न्यानोपन देखिन्छ। ससाना भावनात्मक कुराले प्रेम प्रगाढ हुनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीबीच आत्मसमर्पण, संस्कार र आपसी विश्वासको भाव प्रबल देखिन्छ। आज कुनै धार्मिक वा सांस्कृतिक कार्यक्रममा सँगै सहभागी हुन सकिने सम्भावना छ। भने आर्थिक पक्षमा आजको दिन भाग्यवश लाभ मिल्ने सम्भावना छ। विशेष गरी विदेशी सम्पर्क, शिक्षक, कानुन, धार्मिक सेवा, आयात निर्यात वा पुराना योजना पुनः सुरु गर्दा लाभ हुनेछ। दान, तीर्थ वा पुण्य कार्यमा खर्च गर्नु भए पनि त्यो खर्च तपाईँको भाग्यवृद्धिको मार्ग बन्न सक्छ। पेसा जागिरमा, कार्यालय वा पेसागत क्षेत्रमा तपाईँको व्यवहार, मूल्य, नीति र दूरदृष्टिलाई मान्यता मिल्नेछ। कुनै महत्त्वपूर्ण प्रस्ताव, अन्तर्वार्ता वा उच्च पदको सिफारिस हुन सक्ने दिन हो। विदेश वा अर्को स्थानमा सरुवा स्थानान्तरणको योग पनि देखिन्छ। भाग्य खुल्ने सङ्केत छ। व्यापार व्यवसायमा आजको दिन व्यवसायमा सुरु गुरु सल्लाह वा धर्म आधारित परामर्शले फाइदा पुर्याउनेछ। शिक्षा, यात्रा, तीर्थ, धार्मिक सामग्री वा अन्तर्राष्ट्रिय व्यापारमा विशेष लाभ हुने दिन हो। नयाँ सम्पर्क वा नेटवर्किङ मार्फत लाभ मिल्ने सम्भावना उच्च छ। कृषिमा आज तपाईँको कृषि कर्ममा विधिवत परामर्श, परम्परागत विधि र अनुभवको सल्लाह महत्त्वपूर्ण हुनेछ। पशुपालन, गोठ व्यवस्थापन सुधार गर्न चाहनुहुन्छ भने योग्य व्यक्तिको साथ लिनुहोस्। खेलमा तपाईँको मन स्थिर, सन्तुलित र ध्यान केन्द्रित बन्नेछ।
आन्तरिक नेतृत्व क्षमता बढ्ने देखिन्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि धर्म, संस्कृति र सामाजिक नेतृत्वमा लाग्न चाहनुहुन्छ भने आजको दिन शुभ छ। तपाईँको आवाज, लेख वा विचार सामाजिक सञ्जालमा राम्रो असर पार्नेछ। वरिष्ठ गुरु पार्टीको विश्वास जित्न सकिने दिन हो। यात्रामा अत्यन्तै शुभ देखिन्छ। विशेष गरी धार्मिक यात्राहरू हुन सक्ने, नयाँ स्थानको लाभ हुने खालको दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व वा पूर्व दक्षिण। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्र जप गर्ने, शिवलिङ्गमा केसर, बेलपत्र, चामल चढाउने गर्नाले तपाईँको भाग्य मजबुत हुनेछ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट अष्टम भावमा रहेको छ।
सेजिटेरियस धनु राशि,
आठौँ भावमा रहेको चन्द्रमा आज तपाईँ अलिकति हरेक कुरामा सजग रहने, अलिकति आत्मविश्लेषण गर्ने समय हो। आज नयाँ ऊर्जा लिने दिन पनि हो। पुराना कुरालाई गहिरिएर बुझ्न सके आजको दिन लाभदायी पनि हुन्छ। आज स्वास्थ्यमा शरीरको संवेदनशील भाग, विशेष गरी पेट, प्रजनन अङ्ग, मूत्र वा कम्मरमा केही अस्वस्थता देखिन सक्छ। पुराना रोग, मानसिक चिन्ता वा निद्रामा कमी देखिन सक्छ, अलिकति ख्याल गर्नुहोला। विद्यार्थीहरूका लागि गहिरो अध्ययन, अनुसन्धान वा विज्ञान प्रविधिसँग सम्बन्धित क्षेत्रमा प्रगति हुनेछ। आज मन ध्यानमा लाग्नेछ, तर परीक्षाको तयारीमा योजना बनाउनु पर्ने समय हो। विदेश अध्ययन र स्कलरसिप वा गुप्त परीक्षणहरूमा आवेदन दिन उपयुक्त समय हो। घर परिवारभित्र केही गोप्य विषयहरू उठ्न सक्छन्, विशेष गरी सम्पत्ति, स्वास्थ्य वा असन्तुलनसँग सम्बन्धित। बुवाआमाको स्वास्थ्य वा व्यवहारप्रति विशेष ध्यान पुर्याउनुहोला। प्रेम सम्बन्धमा गहिराई आउन सक्ने दिन हो। यदि मनमा केही कुरा लुकाइरहनु भएको छ भने आज खुलाउने अवसर पाउन सक्नुहुन्छ। प्रेममा तीव्र आकर्षण, गहिरो मोड आउनेछ। निर्णय सोच विचार गरेर लिनुहोला। श्रीमान श्रीमती बीच विश्वास र समझदारी परीक्षण हुने समय हो। यदि सम्बन्धमा कुनै गोप्यता, शङ्का वा भावनात्मक दूरी छ भने आज संवाद मार्फत समाधान खोज्ने दिन हो। आर्थिक क्षेत्रमा अचानक धनलाभ वा खर्च दुवै सम्भावना रहने दिन हो। उत्तराधिकार, बिमा, लटरी, लाभांश वा गुप्त स्रोतबाट धन आउन सक्छ, तर अनावश्यक खर्च वा सवारी दुर्घटनाबाट सतर्क रहन आवश्यक छ। पेसा जागिरमा कार्यक्षेत्रमा हेरफेर, गोप्य निर्देशन वा सङ्गठनात्मक परिवर्तन हुन सक्छ। तपाईँको माथिल्लो व्यवस्थापनमा केही परिवर्तन हुने वा नयाँ जिम्मेवारी थपिन सक्छ। नोकरी परिवर्तनको सोच बनाउनु भएको छ भने आज अनुसन्धान गर्ने राम्रो समय हो। व्यापार व्यवसायमा आज व्यापारमा रिसर्च, अनुसन्धान वा जोखिम मूल्याङ्कन गर्ने समय हो। नयाँ लगानी नगर्नु राम्रो, तर पुराना समस्याको समाधान खोज्ने दिन हो। लुकेका घाटा वा हिसाब फेला पार्न सक्नुहुनेछ। आज कृषि क्षेत्रमा अलिकति चुनौती रहन सक्छ। पशुपालनमा पनि अलिकति ध्यान दिनुपर्ने देखिन्छ। खेलकुदमा शारीरिक भन्दा मानसिक एकाग्रता आवश्यक हुने दिन हो। धेरै भिडभाड वा थकाउने अभ्यासभन्दा एक्लै बसेर अभ्यास गर्नु उत्तम हुनेछ। लक्ष्यमा केन्द्रित रहनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा राजनीतिक रूपमा गोप्य छलफल, रणनीति निर्माण वा भित्री सम्बन्ध सुदृढ गर्ने दिन हो। धेरै बोल्नुको साटो आज सुन्ने र बुझ्ने दिन हो। कुनै पुरानो सम्बन्धबाट नयाँ अवसर खुल्न सक्छ। यात्रामा अहिलेको यात्रा आवश्यक छैन भने टार्नु राम्रो हुन्छ। विशेष गरी रातको यात्रा, पहाडी सडकमा बस्नुपर्ने दिन हो। यात्रा गर्नै परे अलिकति भगवान शिवजीको मन्त्रहरू जप गर्नु राम्रो होला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज बिहान महाकाल शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्रको जप गर्ने, शिवलिङ्गमा कालो तिल, जल र बेलपत्र चढाउने, यथासम्पन्न गरिब व्यक्तिहरूलाई भोजन गराउने गर्दा राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट सप्तम भावमा रहेको छ।
क्याप्रिकन मकर राशि,
सप्तम भाव रहेको चन्द्रमा, जसले आज तपाईँका सम्बन्ध, साझेदारी, सामाजिक क्रियाकलापहरूमा नयाँ ऊर्जा र चुनौतीहरू देखिन्छ। तपाईँको सम्पर्क र व्यक्तित्वमा प्रभावशाली चमक आउने दिन हो। स्वास्थ्यमा, शारीरिक स्वास्थ्यमा केही कमजोरी देखिन सक्छ। विशेष गरी कफ, दम, छाती र छाला सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। विद्यार्थीहरूका लागि अध्ययनमा अवरोधहरू देखिन सक्छन्। साथी र सहपाठीहरूसँगको सम्बन्ध सुधार गर्नुपर्ने आवश्यक छ। विदेश अध्ययन वा नयाँ कोर्सको योजना बनाउनु भएको छ भने आज योजनाबद्ध र व्यवस्थित रूपमा अगाडि बढ्नुहोस्। घर परिवारमा, घरमा सन्तान वा छोराछोरीसँग संवादमा सुधार आवश्यक छ।
आमा बुवाबाट केही सल्लाह प्राप्ति हुन सक्छ। घरमा कुनै नयाँ काम थालनी गर्ने सोच छ भने शुभ समय खोज्नुहोस्। प्रेम सम्बन्धमा प्रेमी प्रेमिका बीच झगडा वा गलतफहमी आउन सक्छ। समय समयमा धैर्य र समझदारीले सम्बन्ध बलियो हुन्छ। सामान्य सन्देश वा भेटघाटले तनाव कम गर्न सहयोग पुर्याउनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीबीच बाणी र व्यवहारमा सावधानी अपनाउनु पर्ने आवश्यक छ। अल्प समयको विवादले लामो दूरी सिर्जना गर्न सक्छ। साझा योजनामा एकसाथ मिलेर काम गर्नुपर्ने दिन हो। आर्थिक पक्षमा धनको आवत जावतमा अस्थिरता देखिन्छ। लगानी गर्दा सावधानी अपनाउनुहोस्। नयाँ योजना अघि नबढाउनु राम्रो। पुराना ऋण वा कर्जा फिर्तामा ध्यान दिनुपर्नेछ। पेसा जागिरमा काममा बाधा असन्तुष्टि महसुस हुन सक्छ। वरिष्ठसँग सम्बन्ध सुधार्न प्रयास गर्नुहोस्। नयाँ अवसरको खोजी वा अतिरिक्त सिप सिक्न मन लाग्नेछ। व्यापार व्यवसायमा आज केही चुनौतीहरू आउन सक्छन्। साझेदारी वा सहकार्यमा समस्या देखिन सक्छ। समझदारीपूर्वक छलफल गरी समाधान खोज्नु लाभदायक हुनेछ। कृषिमा मौसम प्रतिकूल हुन सक्छ। बिउ वा मलको छनौटमा सावधानी अपनाउनुहोस्। पशुपालनमा रोग लाग्न सक्छ, ख्याल गर्नुहोस्। खेलकुदमा शारीरिक क्रियाकलापमा आलस्य देखिन सक्छ। ध्यान केन्द्रित राख्न कठिनाइ हुनेछ, ख्याल गर्नुपर्छ। राजनीतिक क्षेत्रमा सन्तुलन आवश्यक छ। समाजमा प्रभाव पर्ने अवसर कम देखिन्छ। शान्त र संयमित रहनु नै हितकारी हुनेछ। आज धेरै लामो दूरीका यात्रा गर्दै हुनुहुन्छ भने अलिकति ख्याल पनि गर्नुपर्छ। धार्मिक तथा आध्यात्मिक यात्रा भने लाभदायी हुनेछन्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ हरियो, शुभ दिशा पश्चिम उत्तर पश्चिम, भाग्यबल आज 65% भाग्यबल रहेको छ। आज आफ्नो गुरुको स्मरण गरी गुरुले बताएका मार्गदर्शनहरूलाई चाहिँ आत्मसमीक्षा गर्ने दिन हो भने आज भगवान शिवजीको पूजा गरी ओम नमः शिवाय मन्त्र 108 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ भावमा रहेको छ। छैटौँ भावमा रहेको चन्द्रमा जसले आज शारीरिक मानसिक मेहनत अलि बढी हुने, स्वास्थ्यमा सुधार हुने, काममा सन्तुलन खोज्ने दिन बन्नेछ। स्वास्थ्यमा केही कमजोरी देखिन सक्छ, विशेष गरी जठराग्नि यानि कि पाचन छाला सम्बन्धी समस्या देखिन सक्छ, विशेष ख्याल गर्नुपर्ने विद्यार्थीहरूका लागि थोरै कमजोरी हुन सक्छ, ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ।
एक्वारियस कुम्भ राशि।
सहपाठी र शिक्षकसँग संवाद कायम राख्न आवश्यक छ। प्राविधिक वा विज्ञान विषयमा अझ मेहनत गर्नुपर्छ। घर परिवारमा स्वास्थ्य वा साना विवादका कारण तनाव देखा पर्न सक्छ। आफ्नो व्यवहारमा संयम राख्नुपर्ने समय छ। घरको ज्येष्ठ सदस्यको स्वास्थ्यमा ध्यान दिनुहोस्। प्रेम सम्बन्धमा केही गलतफहमी वा मनमुटाव आउन सक्छ। आज वाणीमा संयम राख्नुपर्छ, नत्र विवाद बन्न सक्छ। समझदारी र माफीले सम्बन्धलाई मजबुत बनाउनेछ। दाम्पत्य सम्बन्धमा श्रीमान श्रीमतीबीच सहयोग र समझदारी आवश्यक छ। थोरै कमजोरी वा थकानका कारण संवादमा बाधा हुन सक्छ। साथी वा परिवारसँग कुराकानी गरी मन हल्का पार्नुहोस्। आर्थिक रूपमा आज सन्तुलन कायम राख्नुपर्नेछ। खर्चमा कटौती गर्नुपर्ने सम्भावना छ। व्यापार वा जागिरमा नयाँ अवसर आउन समय लाग्न सक्छ। पेसा जागिरमा काममा धेरै मेहनत चाहिने दिन हो। कुनै जिम्मेवारी वा काममा अलिकति तनाव देखिन सक्छ। सहकर्मीहरूसँग सहयोगमा ध्यान दिनु लाभदायक हुनेछ। व्यापारमा बृहत योजना अघि बढाउन सम्भव छैन, तर सतर्क रहनुपर्छ। नयाँ लगानी अघि सोच विचार गर्नुहोस्। कुनै ग्राहकसँग विवादबाट बच्न आवश्यक छ। कृषिमा खेतीपातीमा पानीको कमी वा रोगको खतरा हुन सक्छ। मल पानीको व्यवस्थापनमा ध्यान दिनुहोस्। पशुपालनमा सचेत रहनुहोस्। खेलकुदमा शारीरिक अभ्यासमा थोरै कमजोरी अनुभव हुनेछ। सामान्य चोटपटक लाग्न सक्छ, ख्याल गर्नुपर्छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा गतिविधिमा अलिकति निष्क्रियता देखिन सक्छ। विवाद वा मतभेद टार्नुपर्ने समय छ। शान्त र संयमित व्यवहार अपनाउनु पर्ने देखिन्छ। आज छोटो दूरीको यात्रा लाभदायी र लामो दूरीको यात्रा गर्दाखेरि आफ्नो सामानको ख्याल गर्नुपर्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का निलो, शुभ दिशा पूर्व उत्तर पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। भगवान शिवजीको पूजा गरी भगवान शिवजीलाई जल बेलपत्र अर्पण गर्नु अनि ओम नमः शिवाय मन्त्रको 54 पटक जप गर्नु तपाईँका लागि लाभदायी हुनेछ। मित्रहरू, सम्पूर्ण राशिको राशिफल प्रस्तुत गऱ्यौँ। जे जस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न भने नबिर्सिनुहोला।
पाइसेस मीन राशि।